अब पहिले त के थियो, पछि आउँदा त्यो थिएन।
अब जस्तै अब सुरुमा के त त्यो डक्टरले हेऱ्यो अनि लाज लाग्यो मलाई त, यस्तो उ गरेर हेरिहाल्यो, म त फर्काइहालेँ मुख।
हजुर। के भन्नु
म यस्तो यस्तो हो, म सेक्स चेन्ज गरेको, पहिला केटा थिएँ अहिले केटी बनेको।
अनि उहाँले के भन्नुभएको थियो?
उहाँले त के भन्नुभयो, दङ्ग पर्नुभयो, हुन्छ अब यस्तो हुँदैन भनेर सबै थोक छ अनि कसरी हुन्छ तिमी त्यस्तो होइन भन्नु। अब जस्तै मैले भने नि त, अब ए कुनै कुनै केटाहरू मलाई नि झैँ झैँ बिहे गरे हुन्थे, अब म नि बेहुली बने कस्तो रमाइलो हुन्थे, त्यो सोच आउँछ। अनि ए बच्चाहरू जिस्काउने, छक्का हिजराहरू भन्ने, त्यसको अपलाहित त्यो कुरा गरेर मान्छेहरू कति हेपेर कुरा गर्थे त।
आज हामीसँग हुनुहुन्छ अनिता चौधरि, उहाँ चाहिँ तेस्रो लिङ्गी हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। म छु भानुभक्त बस्नेत र हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। अनिताजी, आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि त यस्तै सिलाइ कटाइ सिकिरहेको छु।
सिलाइ कटाइ होइन?
हजुर,
कतिको आनन्द मान्नु भएको छ आफ्नो जुन पेसा अँगाल्दै हुनुहुन्छ सिलाइ कटाइ, एउटा तेस्रो लिङ्गी भएर भए पनि?
राम्रो लागिरह, किनभने आफूलाई म आज सिकेँ भने भोलि पर्सि मलाई काम लाग्छ। अब साथीहरू अरूले नराम्रो सोच्छ नि त, ए फलाना यस्तो पनि रहेछ भने भनोस् नि त, त्यही कारणले म पनि अगाडि बढोस् कि, त्यही भएर म सिलाइ कटाइ गरिरहेको छु अहिले चाहिँ।
हजुर, तपाईँ सिलाइ कटाइ सिक्न जाँदा अनिता चौधरि तेस्रो लिङ्गी भनेर हेर्नेहरूको भिड कति हुन्छ?
अहिले छैन त्यस्तो।
छैन?
हजुर,
खुलेर अगाडि बढिसक्नुभयो, कति गाह्रो भयो खुल्न?
खुलेर सुरुमा त गाह्रो भयो, मान्छेहरू कति भिड भयो, कति हेर्ने, हिँड्दाखेरि कति मान्छेले नाना थरी कुराहरू गर्ने, अनि ए बच्चाहरू जिस्काउने, छक्का हिजराहरू भन्ने, त्यसको अपलाहित त्यो कुरा गरेर मान्छेहरू कति हेपेर कुरा गर्थे त मलाई कति पिर लाग्थ्यो, म किन यस्तो भयो होला जस्तो मलाई लाग्थ्यो नि त।
तपाईँ सुन्दरी पनि राम्री पनि होइन, माया गर्नेहरूको त कमी भएन होला के के छ?
त्यस्तो त होइन, त्यस्तो थियो होला, तर म वास्ता गर्दैन नि त यस्तो कुराहरू।
किन यो मायाप्रति इन्ट्रेस्ट नहुनु, इच्छा नहुनु केही कारण छ?
हुन्छ नि त आफ्नो, किनभने आफ्नो के अरे गाउँ समाजको अगाडि कस्तो चल्ने, के गरी गर्ने, कसरी बोल्ने, कुन ठाउँमा के कस्तो कुरा गर्ने त्यो हुन्छ नि त। अनि छारा बोलेर कोही कोही साथीहरू कति छारा बोल्छ नि त, तर मैले त्यस्तो कहिले छारा सारा बोलेन नि त।
अब अनिताजी, तपाईँ एउटा तेस्रो लिङ्गी होइन, तेस्रो लिङ्गी भइसकेपछि विवाहको सम्भावना कति हुँदो रहेछ?
हजुर, अब जस्तै मैले भने नि त, अब ए कुनै कुनै केटाहरू मलाई नि झैँ झैँ बिहे गरे हुन्थे, अब म नि बेहुली बने कस्तो रमाइलो हुन्थे, त्यो सोच आउँथे, भगवान् मलाई नि माग्न आए कति खुसी हुन्थ्यो होला, मलाई यस्तो किन जन्म दियो होला, म केटी भइदिए अहिले बिहे गरिसक्थेँ, बच्चा बच्ची जन्मिन्थे, त्यो कुरा आउँथ्यो मलाई।
रहर छ?
त्यो रहर हुन्थ्यो कि। अब मेरो रहर त अब बिहे पनि भयो अनि त्यही खुसी पनि लाग्यो। अब फेरि अब अर्को बिहे हुने तयारीमा छु।
अनिताजी, अब त्यो पहिले बिहे गर्नुभयो, अहिले फेरि भनौँ न डिस्कनेक्ट भयो अहिले होइन, डिभोर्स भइसक्यो।
हजुर हजुर,
त्यो सुरुमा बिहे हुँदा बाजा झैँ झैँ बजाएर लाँदा त्यो बेला कस्तो लागेको थियो तपाईँ एउटा तेस्रो लिङ्गी भएको हुनाले?
मलाई धेरै खुसी लाग्थ्यो नि त। अब म जस्तोलाई पनि बिहे गरे झैँ झैँ, अनि कति म त रुँदाखेरि त हाँसो उठ्थ्यो कि, अब भित्र निकालेँ नि त, अनि हाँसो उठ्थ्यो, नरुनु, एक न एक दिन जानुपर्छ छोरीको जात भन्न थालेँ। अनि म चाहिँ हाँसिरहेको छु मन मनमा।
अब तपाईँले बिहे पनि गर्नुभयो होइन, तर एउटा हाम्रो समाजमा के छ भने छोराछोरीको चाहना बढी छ बिहे गरिसकेपछि, तेस्रो लिङ्गीबाट त्यो सम्भावना हुन्छ?
हजुर हजुर, बच्चा जन्मिने त्यस्तो हुँदैन, बच्चा चाहिँ हुँदैन तेस्रो लिङ्गीको।
यस, बच्चा हुँदैन। तर पनि भोलि बिहे गर्दा केही समस्या होला भन्ने तपाईँहरूलाई लाग्छ होला नि?
त्यस्तो समस्या त सुन्नु, अब किनभने अब थाहा पायो भने फ्यामिलीले स्वीकारोस् क्या, अब केटाले स्वीकार्यो भने सबभन्दा ठुलो कुरा त उसको फ्यामिलीहरू स्वीकार्ने हो नि त।
हजुर, भन्नु
त्यही भएर समाजले जेसुकै भनोस् के, सबभन्दा सुरुमा फ्यामिलीहरू स्वीकार्न पर्छ।
अब तेस्रो लिङ्गीहरूको बिहे गर्ने यति बेला अरू पनि हुनुहुन्छ, बिहे गरिराख्नु भएको छ होइन, कतिलाई अब परिवारले स्वीकार्नु भएको छ, कतिले स्वीकार्नु भएको छैन।
हजुर।
अब यो बिहे गरेर गइसकेपछि बच्चा पनि नहुने, त्यस्तो तपाईँलाई कुनै बाधा अथवा समस्या केही परेको थियो बिहे गरेपछि?
त्यस्तो परेन मलाई।
परेन।
हजुर, थाहा पाएर गोप्यमा राखेको थिएँ नि त कुराहरू।
भन्दा तपाईँको लभ म्यारिज हो कि के हो?
लभ म्यारेज हो।
ए, लभ गर्नुभएको?
हजुर, तर उहाँले थाहा पाउनु भएको थिएन कि केटी नै भन्ने थियो।
उहाँले केटी हो भन्ने पछि कसरी थाहा भयो त?
पछि म आफै भनेको,
के भन्नु?
म यस्तो यस्तो हो, म सेक्स चेन्ज गरेको, पहिला केटा थिएँ अहिले केटी बनेको भने।
अनि उहाँले के भन्नुभएको थियो?
उहाँले त के भन्नुभयो, दङ्ग पर्नुभयो, हुन्छ अब यस्तो हुँदैन भनेर सबै थोक छ अनि कसरी हुन्छ तिमी त्यस्तो होइन भन्थ्यो।
तपाईँले यो भनौँ न अब चेन्ज गर्नुभयो होइन, कतिको फरक हुँदो रहेछ चेन्ज गरिसकेपछि?
हजुर हजुर,
एउटा वास्तविक र एउटा चाहिँ भनौँ न नेचुरल र आर्टिफिसियल अथवा चाहिँ त्यो कस्तो कतिको फरक हुँदो रहेछ?
सेम सेम हुँदो रहेछ हुन त।
सेम हुन्छ
हजुर, अलिकति डिफ्रेन्ट हुन्छ किनभने अहिले मिक्सै हुँदैन, त्यही कारण हो।
अरू? अब अनिताजी, जस्तै एकछिन बन्द गर्नु।
हजुर, कस्तो घाममा।
अब तपाईँले जुन मैले चेन्ज गरे पनि भन्नुभयो होइन, पहिले तपाईँ केटा हुनुहुन्थ्यो, अब चेन्ज गरेपछि तपाईँमा केही हरेक चिजहरू परिवर्तन पनि भयो होइन, बिहे पनि गर्नुभयो, मिन्स भएन, र आफ्नो श्रीमानलाई कसरी सम्झाउनु भयो तपाईँले?
अब भने नि त, अब मैले यस्तो हो, म ट्रान्सजेन्डर हो भन्दाखेरि त्यसले के भने कि तिमी होइन कि होइन, म कहिले पनि देखेको छैन तिमी जस्तो मान्छे मैले देखेको छैन, फर्स्ट टाइममा तिमी नै देखेको भने। अनि जे भए पनि म स्वीकार्छु कि तिमी मान्छे होइन र त्यस्तो।
तपाईँको श्रीमानले विश्वास गर्नु भएन, कति दिन कति महिनापछि तपाईँलाई विश्वास गर्नुभयो चेन्ज भएकै रहेछ है, चेन्ज गरेको रहेछ है भनेर?
एक महिनापछि
एक महिनापछि उहाँले अलिकति केही फरक पाउनुभयो?
त्यही पनि एउटा फरक नपाउने के,
केही फरक पाउनु भएन।
मैले भनेपछि मात्रै हो।
किन तपाईँलाई यो कुरा म खोलौँ भन्ने मन लाग्यो?
जस्तै यस्तो भन्थ्यो नि त, कसैले थाहा पायो भने मलाई पनि ऊ हुन्थ्यो नि त, अब थाहा पाएपछि म खुसी भइहाल्थेँ नि, स्वीकारोस् नस्वीकारोस् के।
हजुर।
त्यही कारणले मैले चाहिँ खुलेरै भनिदिएको कि म यस्तो यस्तो भनेर। नन्दले चाहिँ थाहा थियो तर भन्न चाहिँ सकेको थिएनन् कि त्यो
जब तपाईँले यो कुरा खुलाउनु भयो, यानि कि म चाहिँ चेन्ज गरेको है भन्ने थाहा पाएपछि त्यस पछाडि तपाईँहरूको बिचमा फेरि सेक्सुअल रिलेसन भयो कि भएन?
भयो।
उहाँले कुनै डिफ्रेन्स त्यस्तो फरक केही पाउनु भएन हो? अब अहिले फेरि तपाईँले भन्नुभयो कि अब फेरि बिहे गर्ने क्रममा छु भन्नुभयो होइन, अहिले यो कुरा तपाईँले खुलाउनु भएको छ कि छैन?
हजुर, खुलाएको छु मेरो बोयफ्रेन्ड छ भनेर, तर मैले चाहिँ हेरेको भेटेको नि छैन। फेसबुकमा अहिले चाहिँ हाम्रो कुरा भइरहेछ, तर त्यो बिहे हुन्छ भनेर त्यो केटाले नि मन पराह मेरो युट्युबमा हेरेर कतिजनाले मलाई कोसिस गरिरह विवाह गर्नको लागि।
अब के हुन्छ त, फेरि पनि तपाईँ बिहे गर्दै हुनुहुन्छ होइन, मानौ अब बिहे गर्न लाग्नु भएको छ, भोलि फेरि पनि त्यही समस्या आउने हो कि भन्ने लाग्दैन?
होइन, त्यो समस्या नआओस् भनेर गरौँ।
तपाईँले यो कुरा खुलाउनु भएको छ होइन, कतिको हुन्छ त डेटिङ जाने अथवा
त्यस्तो अब भेटेको छैन, कसरी डेटिङ जानु
नानी भेटौँ भन्ने त्यो त इन्ट्रेस्ट होला नि,
छ, तर लकडाउनले गर्दा यस्तो भएर।
कहिले भेट हुन्छ? लकडाउनले गर्दा भेट्न पाउनु भएको छैन होइन? अब एउटा तपाईँले चेन्ज गर्नुभयो, कति खर्च लाग्यो?
35 लाख जति सिद्धिन्छ तलमाथि गरेर।
35 लाख।
हजुर,
तपाईँ कति वर्षको हुँदा म तेस्रो लिङ्गी रहेछु है भन्ने थाहा पाउनु भएको?
म चाहिँ त्यस्तै 14, हजुर 13-14 जस्तै।
14 वर्ष।
अब केटीहरू हुर्किन जान्छ, अब मिक्स हुन्छ नि त 14-15 वर्षमा हो। त्यो बेला मलाई चाहिँ अर्कै फिल आयो कि, किनभने राम्रो केटा देख्यो भने आहा यो केटा कस्तो राम्रो, कति ह्यान्डसम, त्यस्तो मन लुकेर हेर्ने। केटीहरू जति हिँडेपछि केटीलाई नहेर्ने कि त्यस्तो मन के।
अनि अब 35 लाख जति लाग्यो भन्नुभयो चेन्ज गर्न मात्रै।
हजुर,
कति तेस्रो लिङ्गीहरू त चेन्ज नगरेर पनि बस्नु भएको छ, तपाईँलाई लागेन चेन्ज नगरौँ यत्तिकै चलाउँ जिन्दगी भन्ने लागेन?
त्यस्तो लागेन। मैले खुलिसकेपछि मैले चाहिँ किन उ गर्नु, अब खुलिसकेपछि त सबै उ गर्नु पऱ्यो नि त। जब केटीको मात्रै लुगा लाएर हुँदैन नि त। भोलि पर्सि अब केटाले थाहा पायो भने भोलि पर्सि एक दिन उ गर्दैन, दुई दिन गर्दैन, एक दिन त त्यो केटालाई त अवश्य त्यो थाहा पाएर पनि उ गर्ला केटाले।
हजुर।
अनि ए यस्तो, अनि उसलाई कसरी फिल आओस् त त्यस्तो सबै त्यो केटीको लुगा लाउने बित्तिकैमा त्यो सम्झिन्छन् कि यिनीहरू यस्तो भनेर के। हजुर, अब कुनै कुनै अब जस्तै मान्छेहरू हुन्छन् नि त, अब कोही केटा भन्छन् दिउँसो केटी भन्छन्, त्यस्तो खालको नि छ नि त। त्यही बिचरा अब तिनीहरूको पनि अब समस्या छ। अब बिचरा कतिले त केटीको लुगा लायो हिँडेछ थमथम, म त केटी नै हो भन्छ।
हो एकदम।
हजुर
अब तेस्रो लिङ्गी भएर होइन, अब अहिले त तपाईँ टप देखिनुहुन्छ, अब नेपालकै तेस्रो लिङ्गीमा टपमा पर्नुहुन्छ। अहिले तपाईँको यो हरेक स्वतन्त्र तपाईँ हुनुहुन्छ, हरेक कुराहरू खुलेर बोल्नु भएको छ होइन, तपाईँमा हरेक कुराहरू चाहिँ सक्षम हुँदै गएको छ।
हजुर हजुर।
तपाईँलाई कतिको रहर छ अब आमा बन्ने? नै एउटा तपाईँ त्यो सम्भावना नहोला तर पनि रहर हुन्छ नि
अब हजुर, रहर त हुन्छ। अब बजारमा हिँड्दाखेरि मेरो बच्चा अब कुनै कुनै अब मैले आफ्नो बहिनीको छोरी छोरा लिएर हिँड्दाखेरि मलाई कति ऊ लाग्छ के, गर्व लाग्छ, किनभने ए मेरो बच्चा जस्तै लाग्ने, अनि हिँड्दाखेरि म आमा जस्तै लाग्ने। अस्ति आफ्नो भतिजीलाई लिएर गएको थिएँ ल बजार सानो बाबुलाई, अनि आमा जस्तै लाग्थ्यो, ऊ पछि पछि आउँथ्यो, म हिँड्थेँ, आऊ छिटो भन्थ्यो। म त कस्तो ऊ लाग्थ्यो, म पनि आइमाई भइदिए बच्चा हुन्थ्यो, यसरी हुन्थ्यो होला, मम्मी भन्थ्यो होला भन्थ्यो।
भने त्यो एउटा सपना त छ, तर अब पुरा हुँदैन भन्ने तपाईँलाई फेरि थाहा छ होइन?
थाहा छ,
कतिको गाह्रो हुँदो रहेछ यो तेस्रो लिङ्गी भएर समाजमा रहन, बस्न, हिँड्न कतिको गाह्रो हुँदो रहेछ?
धेरै गाह्रो हुन्छ। किनभने अब हामी अब मर्दाखेरि भात भोज भटेरमा जाँदाखेरि हामीलाई मान्छेले हेरिहाल्छ के, जस्तो राम्री भए पनि।
जस्तै मान्छेले अब यहीँ अलिकति रोकेँ म तपाईँलाई अनिताजी, जस्तै तपाईँ कहीँ बिहेमा जाँदा भोजमा जाँदा तपाईँलाई हेऱ्यो, वाउ ब्युटिफुल अनिता आहा भन्यो, त्यो नराम्रो त होइन होला कि के हो?
हजुर हजुर हजुर, होइन होइन, राम्रै हो।
राम्रो हो,
हजुर, आफूलाई आफूलाई खुसी लाग्यो नि त मान्छे।
हो नि
अनि मान्छेहरू भन्छ यिनी यस्तै छकायो भन्छ। हो, त्यो बेलामा हामी कति पिर लाग्छ त।
त्यो, राइट? हो हो हो।
मान्छेले यो शब्द चाहिँ किन बोल्ने, हामी जे जस्तो भए पनि यो शब्द नबोल्नु नि, त्यो हुन्छ नि त। अनि त्यही बोल्दाखेरि आफूलाई ए भगवान् मैले के जन्म लिएको होला, सुसाइड गर्न पनि हामी तयार हुन सक्छ, त्यसरी किन भन्यो होला भने। अनि हिँड्दाखेरि भन्ने मान्छेहरू नाना थरीले बोलाउने। अनि अहिले चाहिँ मान्छेहरू केही पनि भन्दैन मलाई। हिजै मैले त्यहाँ डेरीमा गएको थिएँ, ठ्याक्कै त्यो केटाले इन्टरभ्यू हेरेको थिएँ लमाइको, अनि कहाँ देखेँ जस्तो लाग्छ, कहाँ देखेँ, तपाईँले त चिन्दै चिन्दैन रे मान्छेले भन्दा नबोलेपछि त, यस्तै भन्नुभएको के।
तपाईँको भिडियो मैले पनि हेरेको थिएँ। एकजना मेरो साथीले के भन्यो भने यस्तो राम्रो महिला को रहेछन् भन्ने कुरा भयो। अनि मैले सब कुरा तपाईँको बारेमा भनिदिएँ होइन, उहाँले तपाईँलाई धेरै मन पराउनु भयो।
हजुर हजुर हजुर,
तर यो नराम्रो त होइन, तर छक्का भन्दा तपाईँहरूलाई अलिकति गाह्रो लाग्छ।
होइन, हजुर हजुर, नराम्रो शब्दले बोलायो नि त,
कतिको हुन्छन् फेसबुकमा फलो गर्नेहरू?
धेरै हुन्छ नि त। अनि साथी बनाएको तिम्रो
मैले पनि तपाईँलाई रिक्वेस्ट पठाएको, मेरो पालो त आयो।
टिकटक रे तिम्रो इन्टरभ्यू हेरेर तिम्रो ऊ गरेर तिमीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको, नराम्रो नसोच्नु भन्छन् कोही। कोही मेरो इन्टरभ्यू हेरेर कतिले भनिसके म विवाह गर्छु विवाह, देखेकै छैन कसरी विवाह हुन्छ भन्नु त। फेस टु फेस देख्नु पर्यो नि मान्छे के कस्तो हो, फ्यामिली कस्तो हो।
जस्तै अनिताजी, कतिपय तेस्रो लिङ्गीहरू अलिकति कुरा फरक गरेँ म,
हजुर
केटाहरूले बोलाएपछि गइहाल्ने, भेटिहाल्ने होइन, त्यो तपाईँले पनि अब थाहा पाउनु भएको होला।
हजुर
अनि जहाँ पाए त्यहीँ सेक्सलाई स्टार्ट गर्ने, त्यो तपाईँलाई कस्तो लाग्छ?
हजुर,
राम्रो हो या नराम्रो हो, के लाग्छ?
त्यस्तो मलाई नराम्रो नै लाग्छ।
जस्तै यो कुरा सोद्धाखेरि कतिपय तेस्रो लिङ्गीहरूले के भन्नुभएको छ भने यो हाम्रो एउटा बाँच्ने आधार पनि हो होइन, हामी त्यो रहरले होइन बाध्यताले गरेका छौँ भन्नुहुन्छ। साँच्चीकै के तेस्रो लिङ्गीलाई बाँच्न गाह्रो भएकै हो त?
अब जस्तै यस्तो गरौँ न त, कुनै हामीलाई काम पनि दिँदैन नि त। अब होटलमा काम गर्दाखेरि एक दिन गर्ला, भोलि दुई दिन गर्ला, एक दिन भनेर छक्क भनेर निकालिदिन्छ नि त। कुनै अफिसमा काम गर्दाखेरि पनि गाह्रो छ हेर्नुहोस्, जति पढे लेखे पनि गाह्रै छ कि, एक न एक दिन थाहा पाइजान्छ कि।
हजुर।
अहिले त संसारै थाहा छ नि त यिनीहरू यस्तो हो भनेर।
हजुर।
त्यही भएर साथीहरू त्यही आफ्नो बाध्यताले नै कुनै गर्छ नि त, त्यस्तै लाग्छ कि मलाई। तर नगरोस् जस्तो लाग्छ कि, आफू अगाडि बढोस् न त, यही मात्रै गरेर ऊ हुँदैन नि त, कुनै काम गरेर पनि देखाउनु पर्यो नि त।
एकदम। हजुर।
मान्छेहरू त्यही मात्रै काम गरेपछि त त्यसैमा हराउँछ कि।
एकदम।
हो त नि।
भन्नाले त्यो नराम्रो पक्ष हो भन्न खोज्नु भएको होइन, आफूमा सक्षम हुनु पर्यो, बाँच्ने केही प्रयास गर्नुपर्छ भन्ने तपाईँको भनाइ।
हजुर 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 हजुर
तपाईँ तेस्रो लिङ्गी हुँदा त्यो समय पहिले जुन स्टार्टिङ पोइन्ट थियो त्यति बेला म तेस्रो लिङ्गी रहेछु भनेर थाहा पाइसकेपछि तपाईँ कहिलेकाहीँ नाइटमा हिँड्ने अथवा त्यस्तो सेक्स वर्करहरू गर्ने त्यो गर्नुभयो कि गर्नु भएन?
हजुर। त्यस्तो मलाई भएन, फिल भएन मलाई, किनभने त्यस्तो अब जस्तै म त आफ्नो बोयफ्रेन्ड जस्तै म बनाएको थिएँ होइन, त्योसँग म डेटिङ जान्थेँ, तर त्यसरी म छाड
त्यति बेला त्यो त्यो भनौँ न रिलेसन भयो कि भएन?
रिलेसन हुन्थे त म, किनभने म त केटै थिएँ, केटी बनेर पनि जस्तो केटीको लुगा लाएँ मैले चेन्ज नगरे पनि मेरो बोयफ्रेन्ड थियो कि, तर डेटिङ चाहिँ हुन्थ्यो, जान्थेँ, त्यसो म जान्थेन कि।
हजुर, रिलेसन चाहिँ थियो होइन?
हजुर।
त्यो बेलाको सेक्सुअल सेटिस्फाई र अहिलेको सेक्सुअल सेटिस्फाईमा कतिको फरक पाउनुभयो? अलिकति यो कुरा तपाईँलाई मैले सोधेँ होइन, अलिकति केही फरक त होला नि?
फरक। हजुर, फरक त भइहाल्छ, किनभने आफूलाई आफू महिला नै जस्तो ठानिन्छ, अनि सबै थोक भएपछि त अब पहिला त त्यस्तो अनि कसरी फिल हुन्छ त, गाह्रो हुन्छ नि त।
तैपनि केही फरक त छ होइन अहिले र पहिलेमा?
हजुर, धेरै सजिलो छ अहिले।
अहिले सजिलो छ।
हजुर, पहिला त गाह्रो हुने, बुझे पनि नबुझे पनि अलिक गाह्रो हुन्छ नि त, अलि ओपन हुन सकिन्न के।
ओके, भन्नाले अहिले तपाईँलाई अलिकति सजिलो भएको छैन।
हजुर
अब यो तपाईँलाई जस्तै अब यो चेन्ज गर्नुभएको छ 35 लाख रुपियाँ लगाएर, थोरै रकम होइन यो, होइन?
हजुर।
यो तपाईँलाई चाहिँ यो ऊर्जा, यो एनर्जी मैले चाहिँ चेन्ज गर्छु भन्ने सल्लाह सुझाव अथवा गर्नुपर्छ भनेर सल्लाह सुझाव तपाईँलाई घर परिवारले दिनुभएको अथवा आफै तपाईँले यो सोचाइ क्रिएट गर्नुभएको?
मैले यो घरबाट सल्लाह सुझाव नै गरेको, म गरौँ नगरौँ भनेर। फ्यामिलीहरू अब जेसुकै गर त आफ्नो इच्छा, अब यसो यसो हुँदैन उसो हुँदैन, अब जे गरे नि त के त भन्दै भन्दैनस्, अब त जे गरे नि अब केटी बने नि हुन्छ भने।
ओके, कतिको गाह्रो हुँदो रहेछ अनिताजी यो चेन्ज गर्दाखेरि?
चेन्ज गर्दाखेरि अब किनभने हामी त 7 घन्टा बेहोस हुन्छ नि त, त्यो पछि अनि उठेपछि हाम्रो ढाडसार सबै दुख्ने हुन्छ नि त, गाह्रो हुन्छ हिँड्न। 2 दिन मात्रै राख्छ, किनभने अब विदेश थाइल्यान्ड यता नेपालमा भइदिए त महिना पछि राखिदिन्छ, 2-3 हप्ता 4 हप्ता राखिदिन्छ।
हजुर।
थाइल्यान्डमा 2 दिन राख्छ हस्पिटलमा अनि निकालिदिन्छ के। कमजोरी भएको मान्छेलाई त 3 दिन राख्छ, कमजोरी नभएको मान्छेलाई 2 दिन।
कस्तो लाग्यो त्यो जुन तपाईँले चेन्ज गरिसकेपछि भनेर सल्लाह सुझाव तपाईँलाई घर परिवारले दिनुभएको अथवा आफै तपाईँले यो सोचाइ क्रिएट गर्नुभएको?
मैले यो घरबाट सल्लाह सुझाव नै गरेको, म गरौँ नगरौँ भनेर। फ्यामिलीहरू अब जेसुकै गर त आफ्नो इच्छा, अब यसो यसो हुँदैन उसो हुँदैन, अब जे गरे नि त के त भन्दै भन्दैनस्, अब त जे गरे नि अब केटी बने नि हुन्छ भने।
ओके, कतिको गाह्रो हुँदो रहेछ अनिताजी यो चेन्ज गर्दाखेरि?
चेन्ज गर्दाखेरि अब किनभने हामी त 7 घन्टा बेहोस हुन्छ नि त, त्यो पछि अनि उठेपछि हाम्रो ढाडसार सबै दुख्ने हुन्छ नि त, गाह्रो हुन्छ हिँड्न। 2 दिन मात्रै राख्छ, किनभने अब विदेश थाइल्यान्ड यता नेपालमा भइदिए त महिना पछि राखिदिन्छ, 2-3 हप्ता 4 हप्ता राखिदिन्छ।
हजुर।
थाइल्यान्डमा 2 दिन राख्छ हस्पिटलमा अनि निकालिदिन्छ के। कमजोरी भएको मान्छेलाई त 3 दिन राख्छ, कमजोरी नभएको मान्छेलाई 2 दिन।
कस्तो लाग्यो त्यो जुन तपाईँले चेन्ज गरिसकेपछि? अब पहिले त के थियो, पछि आउँदा त्यो थिएन।
अब जस्तै अब सुरुमा के त त्यो डक्टरले हेऱ्यो अनि लाज लाग्यो मलाई त, यस्तो उ गरेर हेरिहाल्यो, म त फर्काइहालेँ मुख।
हजुर।
अनि ओके भनिसकेँ, यसो यसो गऱ्यो ओके भन्यो, अनि त्यसपछि गयो। अनि म बेहोसै भएन, केटीहरू के के गर्न थालेँ, अब के गर्ला एकचोटि हेरौँ ल भनेको, यसरी हेरेको तय गरेको, अनि यस्तो चिच्याएको म त फेरि कस्तो ऊ लाग्यो के बिहोस, अब के गर्ला एकचोटि हेरौँ ल भनेको, यसरी हेरेको तय गरेको, अनि यस्तो चिच्याएको म त फेरि कस्तो ऊ लाग्यो के बिहोस भएन, तिनीहरूले कुनै के गर्न थाले रहेछ कि। अनि ला मैले एकचोटि हेर्न पाएँ हुन्थ्यो मेरो सामानलाई, अनि कहिले देख्न पाउँदैन भनेको म त। अनि हेरेको त कस्तो कराएको भई डक्टरनीले हेउ गरेर कराएको। अनि अब यो त बेहोस भएको छैन भन्यो आफ्नो भाषामा। अनि त्यसपछि एकछिन बेहोस है, डक्टरहरू आए, सुई चिसिक्क लाए, कमिलाले टोके जस्तो भयो, त्यति बेहोस है। यताउता यताउता हल्लाउँदै यताउता के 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 गर्दै छ्या लास्टमा बेडमा सुतिरहेको।
ओके, अहिले तपाईँ जे हुनुहुन्छ, म चाहिँ ठिक छु, म वेल छु, I'm right भन्ने तपाईँलाई लागेको छ अहिले, होइन?
हजुर हजुर। जस्तै अब सेक्सन गरेको मेरो अहिले चाहिँ यो लकडाउनले गर्दा मेरो डकुमेन्ट्री बनाउनको लागि बनाउँछु भनेको थिएँ कि पहिला केटा अनि अहिले केटीको त्यो सानैदेखि यस्तो यस्तो गरेको सबै देखाउने भनिरहेको छु, गर्छु भनेको थिएँ कि त्यहाँले काठमाडौँमा बोलाइराख्नु भएको थियो फेरि।
हजुर।
अनि के गर्नु, यो लकडाउनले गर्दा तिजको अफर पनि आइसकेको थियो कि मेरो।
अब अनिताजी, तपाईँ दाङ जिल्लामा भन्ने हो भने धेरै फेमस तेस्रो लिङ्गी हो, तपाईँलाई धेरैले चिन्नुहुन्छ।
हजुर हजुर
दाङको मात्रै भने नेपालमा त अझ त्योभन्दा बढी तपाईँको डिमान्ड छ, चिन्नुहुन्छ पनि। तपाईँको इन्टरभ्यू हेर्ने, तपाईँको बोल्ने शैली सबैले मन पराउनु भएको छ, दुई मत छैन।
हजुर।
कस्तो लाग्छ यसरी मिडियाहरू आइदिँदा, तपाईँको भित्री कुराहरू खोलिदिँदा, होइन? कतिले भनौँ न समसामयिक विषयमा कुरा गरिदिनुहुन्छ त कतिले आफ्नो तपाईँको यो चेन्जको बारेमा कुरा गरिदिनुहुन्छ, सेक्सको बारेमा कुरा गरिदिनु, कस्तो लाग्छ तपाईँलाई अहिले?
जस्तै मलाई त खुसी नै लाग्छ, किनभने मेरो अब पहिचानको लागि मेरो त सबै खुलेर भनेछु नि त। अब कतिपय साथीहरू त लुकेर बसिरहेछ नि त, तिनीहरूको लागि पनि त लड्नु पऱ्यो नि त मैले।
हजुर,
अब मैले आज यस्तो गरेँ भने भोलि पर्सि तिनीहरूले पनि सक्छ नि त।
एकदम।
अनि त्यही कारण एउटाले नगरेपछि अर्कोले बोल्न सक्दैन के।
हजुर।
अब जस्तै मैले बोलेँ, सुजाताहरू बोले, अनि तिनीहरू के नाम रे भन्नुभयो हो, तिनीहरू वर्षाहरू बोले, अनि अरूले साथीहरू भन्छ नि त, छ्या मलाई त डर लाग्छ भन्छन्।
वर्ष
किन डराउनु भन्नु त?
किन भयो? ओके अनिताजी, हामी तपाईँको जीवनको रमाइलो पक्षमा कुराकानी गऱ्यौँ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
जाँदा जाँदै हामी अन्त्यमा छौँ।
हजुर।
हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएको, हाम्रो यो भिडियो हेरेर बस्नुभएको हाम्रो दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
जस्तै अन्तिममा मेरो भिडियोहरू हेरेर सेयर गरिदिनु होला, अनि नराम्रो कमेन्ट चाहिँ नलेखिदिनु होला, जे जस्तो भए पनि हेरिदिनु, सेयर गरिदिनु। अरू बाहिरले साथीहरू यो मिडियाले के के सोधिरह, के सोध्यो होला त्यो ऊ गरेर कमेन्ट लेखे हुन्छ के, काम छैन रे के छैन।
हजुर।
अस्ति मैले हेरेको थिएँ नि त कमेन्ट, त्यही भएर कमेन्ट गरेको थिएँ कि।
ओके ओके, जे होस् हामी पनि कामना गर्छौँ पोजिटिभ कमेन्ट गरिदिनु होला। हामीले तेस्रो लिङ्गीहरूलाई धेरै सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ।
हजुर
समाजको फरक किसिमको व्यक्तित्वहरूलाई हामीले मान सम्मान गर्नुपर्छ। हाम्रो भिडियोलाई जति सक्नुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, नमस्ते।